Nepali in winter season.
ओहो नमस्ते दाइ।
ओहो भाइ नमस्कार है, के चाहियो बस्नु न। धेरै दिनमा देखा परेको, के लैजाउँ? सामानहरू नयाँ नयाँ डिजाइनको आएको छ।
चिया पकाउने दिउरो हेरौँ न हौ, अलिक एकजनालाई पाक्ने, जाडोमा तातो तातो खानको लागि।
ए चिया पकाउने दिउरे चाहिएको तिमीलाई? म देखाइहाल्छु नि। ए यो ठिक छ तिमीलाई।
ए त्यो सानो भइगयो नि दाइ, अलिक ठुलो हेरौँ न।
अलिक ठुलो चाहिएको भने यहाँ छ।
होइन त्यो पनि सानो भयो कहाँ, यो त कति खानु र अनि।
अझै ठुलो चाहिएको भने पक्राउ, यहाँ छ अझै ठुलो चाहिएको भने।
होइन त्यो पनि सानो भयो कहाँ,
एकजनालाई भने यो ठिक्क छ भाइ तिमीलाई, 5 कप चिया पाक्छ।
यो त कति खानु र अनि। ए दाइ कस्तो बुझ्नु हुँदैन तपाईँ यार दाइ, यहीँ छ त हौ अनि चिया पकाउने जाडोमा तातो। ल लेख्नु ल। के खाउँ दाइ जाडोमा आज?
चाउमिन खाउँ त भाइ, जाडोमा तातो तातो।
त्यसो भए 2 प्लेट भन्नु नि त।
आन्टी 2 प्लेट चाउमिन बनाइदिनु न।
ए हुन्छ भाइ, बस्दै गर्नु न।
A few moments later.
भाइहरू चाउमिन खानुहोस् ल।
जाडोमा अलिअलि तातो तातो दाइ। कस्तो भएको नि दाइ, नुन लागेछ? हो दाइ नमस्ते।
ओहो भाइ नमस्कार है, अनि के चाहियो? बस न, बसेर हेर्नु, के चाहियो तिमीलाई?
राम्रो राम्रो ज्याकेट हेरौँ न, अलिक महँगो भए पनि अलिक तातो हुने खालको जाडोमा होइन, देखाउनु त।
ओहो भाइ के ज्याकेट चाहिएको? यो लग नि त, यो एकदम राम्रो क्वालिटीको छ है, 7000 हो। तिमी आइराख्ने मान्छेलाई म 7000मा दिन्छु। एकदम राम्रो क्वालिटीको छ, तिमीलाई ठिक्क फिटिङ हुन्छ। यहाँ हेर त है, यसको लुक एकदम राम्रो छ है। यो ज्याकेट लैजाऊ,
आम्मामा दाइ महँगो भयो, अलिक मिलाएर दिनु न।
तिमी आइराख्ने भाइ हो, ल लैजाऊ, 5000मा दिन्छु।
5000 त महँगो भयो दाइ,
ठिक्क तिमीलाई डिस्काउन्ट गरेर भनेको हो, 5000मा लैजाऊ।
100 दिन्छु।
ए के बोलेको भाइ तिमीले? 100मा त पेन्टी मात्रै आउँछ। पहिला जाऊ दबाई खाएर आऊ, राँची जाऊ। अनि
100 पनि आउँदैन,
झन् आफ्नै भाइ जहिले आइराख्ने भनेर 5000 फिक्स रेट भनेको 100मा माग्छ यार, के तालको मान्छे रहेछ।
यसो भए 120 दिन्छु।
100मा आउँछ यस्तो राम्रो क्वालिटीको ज्याकेट।
आउँदैन भने भयो भने त जान्छु। ओहो बुवा हजुर, कता लाग्न आँट्नु भयो चिटिक्क पारेर?
बजार हिँड्न लागेको हो केटा, केही सामान ल्याउनु छ भने भन्।
ए बजार? ए त्यसो भए यो नानीलाई एउटा स्वेटर तातो तातो खालको जाडोमा लाउने खालको ल्याइदिएर आउनु नि त ल।
ए नानीलाई ज्याकेट ल्याइदिनु? ए ल ल म ल्याइदिन्छु। ओइ केटा, यहाँ खाटमा छ है, यहाँ नानीलाई ज्याकेट।
हेर यो झोलामा छ ज्याकेट,
केटा त्यहाँ हेर्न।
कसलाई? मलाई ल्याइदिनु भएको यो
होइन हौ तँलाई, नानीलाई ल्याइमागेको होइन, नानीलाई ल्याइदिएको नि।
नानीलाई? यो त मलाई हुनेछ त अनि, ठुलो न ठुलो मलाई हुने ज्याकेट ल्याइराख्नु भएको छ। 1-1.5 वर्षको नानीलाई चाहिँ अनि मलाई हुने जस्तो ज्याकेट हुन्छ त? तपाईँ पनि के खालको हो बुवा?
मलाई 1 वर्षको होस् कि 1.5 वर्षको होस् नि, बढ्दो मान्छेलाई त्यतिको पनि चाहिँदैन र, बढ्दो मान्छेलाई पछिसम्म हुन्छ। चुप्प लागेर लगाइदिएन।
कस्तो चिसो भयो केटा
हो, गएर सुत्छु पो म त।
यस्तोमा त नि, चिरिप्प पार्न पाए त कति तातो हुन्छ यार।
अँ। होइन, के चिरिपे पार्दा तातो हुन्छ हौ? अनि त्यस्तो खाँदा चाहिँ कसरी तातो हुन्छ?
थाहा नै छैन हौ केटाहरूलाई। हेर साइलीको भट्टी आयो केटा, हेर यसो चिरिप्प पार्न जानुपर्छ।
अँ।
होइन, म त जान्न, घरमा काम छ, म हिँड्दै गर्छु, त आइज। कहाँ त्यस्तो खाएर हुन्छ त? होइन, घर जाने बाटो यता छ, त उता उता कुद्छस्, कहाँ गएको त?
आइज न यहाँ साइलीकोमा एकछिन पुगेर आइहालौँ।
ल ल केटा, त कता पुग्ने हो पुगेर आइज, म चाहिँ हिँड्दै गर्छु।
नपर्खिँदै गर्नु त एकछिन।
भयो भने उतालाई पर्खिन्छु, लु म हिँडेँ। होइन, खेताको मान्छे रहेछ, त्यस्तो खाँदा चाहिँ कसरी तातो हुन्छ? म चाहिँ पर्खिन्छु, आयो भने आयो, नत्र गइहाल्छु। एकछिन बस्छु, आएन भने जान्छु। होइन, यत्रो बेर भइसक्यो, अझै आउँदैन त? आउँदैन क्या, म त हिँडेरै गर्नु पऱ्यो हो।
ओए पर्खिन यार।
छिटो आइज न ल, ढिलो भइसक्यो। लुगा सबै फुकालेको छस् त, जाडो हुँदैन चिसोमा?
कहाँ जाडो हो मलाई? तँलाई जाडो भयो? तँलाई जाडो भयो भने यो जम्पर पनि ल कि, अनि यो पेन्ट पनि लगा नि त ल।
फुपो नफुकाल, त्यो त बिहे गरेपछि मात्रै फुकाल्ने हो।
म यसो लास्टै गर्नु यार, मलाई यहीँ सुत्छु म यसो।
हेर केटा, तेरो पनि बिहे गर्ने उमेर भयो।
बिहा गर्ने उमेर त भयो।
अब मासतिर काइँलाको नातिनी माग्न जानुपर्छ।
बिहा भन्ने बित्तिकै कस्तो लाज लाग्छ। मागेर अनि बिहे गर्छु, अनि त्यसको घुम्टो सुरुमा खप्पै खोल्छु, अनि यताको गाला पनि चुम्मा खाइदिन्छु, उताको गाला पनि चुम्मा खाइदिन्छु। कस्तो मजा आउँछ होला। गालामा पनि मै खाइदिन्छु, अनि यो थुतुनोले उसको थुतुनोलाई पनि खाइदिन्छु। कस्तो लाज लाग्छ म त। अनि उसले पनि यता पनि खान्छ, उता पनि खान्छ। म त भन्दै कस्तो लाज लाग्छ। यसरी सर्दै सर्दै गएर अनि त्यहाँदेखि चुम्मा खाइदिन्छु।
छ्या, कस्तो मलाई केटी देखिस्?
तर बुवा, एउटा शर्तमा मात्रै बिहे गर्छु है म।
के हो शर्त, सुना नि त केटा।
म नानी चाहिँ जन्माउँदिनँ।
अनि नानी चाहिँ किन जन्माउँदैनस् हौ केटा? बिहे गरेर नानी चाहिँ किन नजन्माउनु?
म नानी जन्माउँदिनँ, म त उसलाई नै जन्मा भन्छु।
ल ल जा केटा।
ए हुन्छ।
ठिक परेर आइज।
हुन्छ।
काइँलाको नातिनी माग्न जानुपर्छ।
ठिक परेर आइहाल्छु।
जा छिटो ठिक परेर आइज।
हुन्छ बुवा। साला फाइनली बिहे हुने भयो। यो अनुहारले पनि केटी भेट्ने भयो साला। अब बेहुलो भएर गइन्छ केटी माग्न।
ओइ केटा।
हजुर।
मजाले नुहाएर ठिक पार्ने, फेरि केटीले नपत्याउली।
ए हुन्छ।
A few moments later.
होइन, यो त ठिक नपरिआएछ फेरि। किन ठिक नपरेको केटा?
नुहाउनु पर्छ भने त बिहे गर्दिनँ है बुवा। यस्तो जाडोमा को नुहाउँछ? बरु आफै गर्नु तपाईँ।
हेलो गाइज, सुरुमा त भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। भिडियो कस्तो लाग्यो त? भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, सेयर, सब्सक्राइब, त्यस पछाडि कमेन्ट चाहिँ धेरैभन्दा धेरै लेखिदिनु होला होइन। यस्तै यस्तै भिडियो आइरहन्छ, त्यसैले हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरेर चाहिँ राखिदिनु होला। हस् त, धन्यवाद।